हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई हामी सिएनसी परिवारबाट 2081 साल नयाँ वर्षको रमझम रमाइलो साज कार्यक्रमको केही दृश्यहरू पस्किएको छु है साथीहरू। यस कार्यक्रममा हामीहरू मेम्बर पद अधिकारीहरू को को हुनुभयो र यसमा नयाँ हाम्रो आउनुभएको सदस्यहरूलाई र हाम्रो पाहुना नेपालबाट आउनुभएको हाम्रो कलाकार पाहुनाहरूलाई सम्मान कार्यक्रम सबै पस्किएको छु साथीहरू। यो भिडियो तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामु चाँडो आइपुग्नेछ है साथीहरू। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिने हुने मेरा आफन्त र मेरा वाटिका सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब रहर दिदीको च्यानलतिर लागौँ साथीहरू।
ओके, भाइस चेयरम्यानमा हुनुहुन्छ मेधानी लिम्बूज्यू, कृपया अगाडिको औपचारिक स्टेजमा आइदिनु होला। त्यसै गरी क्यान्टरबरी नेपाली समाजका महासचिव भीम आलेज्यू हुनुहुन्छ, भीम आलेज्यू कृपया अगाडि आइदिनु होला। पास गर्नुहोस्। त्यसै गरी सचिवमा हुनुहुन्छ पाल्जोर लामाज्यू, हाम्रो भान्जा पाल्जोर भान्जाका हुनुहुन्छ सचिव, के आइपुग्नु भएन, पास गर्नुहोस् है पछाडि। त्यसै गरी हस्तक मेरो कामको एरिया मिसेस जिता गुरुङ बहिनी, जिता गुरुङ बहिनी, हाम्रो हस्तक, तपाईँ चाहिँ हाम्रो हस्तकको अध्यक्ष हजुर। ल अध्यक्ष कृष्णवीर तामाङज्यू, अनि त्यसैमा नेक्स्टमा परम गरबजाज्यू, एडभाइजरज्यूहरूको लाइनअप हुनुहोला। मिस्टर दीपक माथेमाज्यू प्लिज अगाडि आइदिनु होला स्टेजमा। अन्तमा विधान हेल्थ कन्सल्टेसन सल्लाहकार डाक्टर बल थापाज्यू पनि कृपया अगाडि आइदिनु होला। ल भयो, ल यहाँहरूले एक साथमा ठुलो तालीले उहाँलाई चाहिँ बधाई ज्ञापन इन्भिटेसन अर्थात् थपलीले र ग्रुपमा सबैले थपली सुनाउन एकचोटि। उहाँहरू चाहिँ हाम्रो क्यान्टरबरी नेपाली समाजको भेटेन भने इसी लगाइदिनु।
है म त यो त लागि लाउनु लागि कमिटीमा त होइन
कमिटी अनि सदस्यहरू
एरिया पनि हो,
बिहे गर्न सक्ने हो। यत्रो कपाल त
बोलाउँदै लाउँदै
सिजेन्सीमै
सबै हेर्नु
उसमा छ।
पछाडि गएर खिच्छु।
किन यस्तो हो?
हेलो हरि भाइ, ल मेरो भ्लगमा पनि गयो है यो भिडियो। नयाँ वर्षको शुभकामना है तपाईँहरू सबैलाई।
हाम्रा फाउन्डर चेयरम्यान राम थापाज्यू अनि हाम्रा निर्वाचन अध्यक्ष कृष्ण तामाङज्यूलाई धेरै धेरै धन्यवाद।
हाम्रो पनि नमस्कार है भाइ, नमस्कार।
यहाँहरू आफ्नो सिटमा आसन ग्रहण गरिदिनुहोला।
उता उभ न कान्छ।
त्यसै गरी हाम्रा अहिलेका नयाँ कार्य समितिहरू एक्टिभ हुनुभएको छ। अबदेखि सबै कार्य समितिका भाइ बहिनी, अब नयाँ विवाहित परिवार र नयाँ सदस्यज्यूहरू नेपालबाट आउनुभएको, युकेमा पनि अर्को भएको छ, यहाँ क्यान्टरबरीमा नरेन्द्र लिम्बू दुवैलाई सबैभन्दा चट्ट देखिँदैछ है।
सजना सजना
जोड्के भर्खरै बिहा गरेको भएर होला, म पनि यस्तो देखिँदैछ थिएन। त्यसै गरी हिमाल लिम्बू बाबुले पनि भर्खरै बिहा गर्नुभएको छ। हिमाल लिम्बू र उहाँ हुनुहुन्छ, उहाँ भान्जा पो हुनुहुन्छ, अलिकति भएको होला नि त्यो ल उतै छ है। त्यसै गरी डम्बर सिंह लिम्बू भान्जा अनि भान्जी डम्बर सिंह लिम्बू भर्खरै बिहा गर्नुभएको छ है। उहाँ चाहिँ हाम्रो क्यान्टरबरी नेपाली सभाको अमित गुरुङ बाबुको बुहारी आउनुभएको छ होला होइन? आउनुभयो, ल आउनुहोस्। अमित कहाँ हराइरहेको छ? Thank you. यता आउनुहोस्। यसको लागि हाम्रा एक्टिभ आजदेखि नयाँ अध्यक्षमा चयन हुनुभएका आदरणीय राजेन्द्र राई ज्यूलाई म अगाडि आइदिनुको लागि तपाईँको मिसेसलाई पनि लिन दिनुहोला।
दिदी नमस्कार है। इसारा बुझ्नु है, यसो गर्दा हेलो भनेको। हेलो हेलो नमस्ते, ह्याप्पी न्यु इयर साथी, नमस्कार है। किन ढिलो?
यी नानीहरूसँग अनि उसको मम्मीहरू आउनु लगाएर अनि आएर जिम्मा दिएर आएको।
ए
यहाँलाई हार्दिक अनुरोध गर्दछु। कमल भूषण। त्यसै गरी विजय राई ज्यू पनि नयाँ सदस्य हुनुभएको छ क्यान्टरबरी नेपाली समाजमा।
किन यो चेयर खाली? अलि यता आउनु दिदी। पापा
त्यसै गरी अन्तमा
ल यता यता यता।
ध्रुवराज राई पनि नयाँ सदस्यमा चयन हुनुभएको छ, आउनुभएको छ, जोडिनु भएको छ। ध्रुवराज राईज्यू पनि कृपया अगाडि आइदिनुहोला।
ए हजुर हजुर।
विशिष्ट अतिथि फोक्सटन नेपाली समाजका अध्यक्ष क्याप्टेन आदरणीय रामबहादुर पुनज्यू आउनुभएको छ। यहाँलाई म क्यान्टरबरी नेपाली समाजमा हार्दिक स्वागत गर्दै यहाँलाई आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँका मिसेस पुनम पुनज्यू पनि साथमा आउनुभएको छ। यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अतिथिको क्रममा फोक्सटन नेपाली समाजका ट्रस्टी तथा फोक्सटन नेपाली समाजका निवर्तमान अध्यक्ष झपिन्द्र थापाज्यू आउनुभएको छ। यहाँलाई पनि हार्दिक सम्मानका साथ आसन ग्रहण गर्नुको लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। उहाँका विशेष मिसेस झपेन्द्र दिदीलाई पनि म आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। Thank you. हामी चाहिँ भाइस चेयरम्यानको बाहिर टिकट काट्ने डेस्कमा कसैले यहाँहरूको आफ्नो मोबाइल छोडेर बिर्सेर हतारमा हिँडेको हतारमा यस्तै हुन्छ, कोही झुकिनु भएको छ भने कृपया बाहिर गएर हाम्रो ट्रेनर अथवा हाम्रो सचिवज्यूलाई भेटिदिनु होला। तपाईँको मोबाइल हराएको छैन, तर त्यो मोबाइल चाहिँ तपाईँदेखि चाहिँ एकछिन हराएको छ है। यहाँहरू सबैलाई एकदम बधाई छ। एक पुस्तामा हामी ठुलो परिवारमा यस्तै हुन्छ।
भयो। यहाँ सबैजना नाच्नलाई तयारहरू बस्नु भएको छ है। अब हाम्रो क्यान्टरबरी नेपाली समाजका महिलाहरू।
हुन्थ्यो नि कसैले है।
अनि बस्नु नि,